नमस्कार छ, के नाम हो हजुरको?
म मोहन कुमार श्रेष्ठ।
मोहन कुमार श्रेष्ठ। हजुर के गण्डकी प्रदेश के अरे प्रज्ञा प्रदेश
हजुर, म गण्डकी प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव छु।
सदस्य? ल राम्रो।
हजुर,
तपाईँहरू के अभियानमा हिँड्नुभएको छ अहिले सर?
अहिले यो स्थानीय तहमा गठित प्रज्ञा प्रतिष्ठानहरू कसरी काम गरिराख्नु भएको छ, उहाँहरूको संरचना के छ, उहाँलाई स्थानीय तहले काम गर्ने इन्भाइरोमेन्ट बनाएको छ कि बनाएको छैन, अनि दुईवटा एकाडेमीको बिचमा हामीले के कति कामहरू संयुक्त रूपमा गर्न सक्छौँ, यही विषयको छलफलमा हामी हिँडिरहेछौँ।
के छ भने प्रज्ञा भनेको चाहिँ एउटा समाजको जो प्राज्ञिक रूपमा चाहिँ हर पक्षलाई चाहिँ उ गरेको र त्यसको प्रतिबिम्ब पनि हो। अनि राज्य सरकारदेखि सेन्ट्रल केन्द्र सरकारलाई पनि यिनीहरूले चाहिँ एउटा सामाजिक आवश्यकता, देशको आवश्यकतालाई प्रतिबिम्बित गरेर उनीहरूले नीति तयार गर्नेमा पनि गाइड गर्ने एउटा हाम्रो बुझाइमा त्यो एक संस्था पनि हो जस्तो लाग्छ, होइन?
हजुर,
अहिले सरहरू कहाँ कहाँ डुल्दै आउनु हो? हजुर सदस्य सचिव होइन गण्डकी प्रदेशको?
म सदस्य सचिव।
हजुर
हामी यता स्याङ्जाको दुईवटा एकाडेमीसँग छलफल गऱ्यौँ।
हजुर।
त्यस पछाडि हामी पाल्पाको रामपुरमा आएर बस्यौँ। आज गैँडाकोटमा आइपुगेका छौँ। यस पछाडि हामी सौरा जान्छौँ।
ए सौरा।
सौराको हामी थारू होमस्टेमा गएर थारू कल्चरको बारेमा फेरि हामी अन्तर्क्रिया गर्छौँ।
हजुर
त्यस पछाडि भोलि हामी तनहुँको व्यास प्रज्ञा प्रतिष्ठानसँग छलफल गरेर हामी पोखरा फर्कन्छौँ।
हजुर।
अनि अघि हजुरले उठाउनु भएको एउटा जेन्युन विषय के हो भने राज्यले हेर्ने दृष्टिकोण अलिकति कमजोर छ, अलिक फराकिलो बनाउनुपर्छ भन्ने नै हो हाम्रो मान्यता पनि। तपाईँको विधागत विज्ञहरूलाई सम्मानका निम्ति प्राज्ञ भनेर जुन सम्बोधन गरिएको छ, त्यो प्राज्ञहरूको विधाको त्यो उनीहरूको विद्वत्वलाई राज्यले ग्रहण गर्ने इन्भाइरोमेन्ट बन्नुपर्छ।
हो।
त्यसका निम्ति पनि उहाँले एउटा इन्भाइरोमेन्ट बनाओस् भन्ने हाम्रो चाहना हो। अहिले तीन तहको सरकार छ, त्यो मध्येको एउटा महत्त्वपूर्ण सरकार भनेको स्थानीय सरकार हो र त्यो स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेका ठाउँहरूका निम्ति त्यहाँ भएका कला, साहित्य, सङ्गीत र संस्कृतिको निमित्त स्थापित गरेको एकाडेमीलाई कसरी चलाइराखेका छ भन्ने सन्दर्भमा हामी चाहिँ यसरी अन्तर्क्रिया गर्दै आएछौँ।
कतिजना सदस्य हुनुहुन्छ हजुरहरू?
हाम्रो 24 सदस्य हो।
ए 24 सदस्य।
हजुर,
त्यसमा को को आउनुभएको छ?
अहिले हामीसँग यहाँ 12 जना हुनुहुन्छ, 3 जना कर्मचारी हुनुहुन्छ, 2 जना पत्रकार हुनुहुन्छ, 1 जना मुख्यमन्त्री कार्यालयबाट हुनुहुन्छ हाम्रो टिम।
ए ए ल, जे होस् हजुरहरूको म्यासेज चाहिँ कुराहरू यो हजुरहरूको सोचको चाहिँ प्रभाव गण्डकी प्रदेशमा पर्छ जस्तो लाग्छ। यसले एउटा लिडिङ काम गर्ला नि त सबैतिर, एउटा चाहिँ यस्तो मोडलको होला भन्ने किसिमको जस्तो लाग्यो मलाई।
हस् हस् हजुर, हस् हस्, thank you हजुर, thank you.
ल धेरै धेरै धन्यवाद छ सर है। नमस्कार।